त त्यतातिर जानु पर्यो सुसमाचार सुनाउनुको लागि त्यो गाउँतिर। तर त्यो बाटोमा को हो त्यो भाइ? भाइ हो कि को हेर्नु पर्यो, के भएछ? सन्चै छ? के भयो है? भाइलाई त ज्वरो पनि आएको रहेछ त अनि। ज्वरो पनि आइरहेको छ, डाक्टर देखाउने पैसा धरी छैन। सबै पैसा जति मैले जुवामा, रक्सीमा, रमरक्सीमा मैले खाएर सकेँ। मेरोमा केही छैन, दया गर्नुहोस् न। खाना खायौ? खाएको छैन? हजुर, खाएको छुइनँ। न यो अलिकति भुटेको चिउरा छ, यो खाऊ। अनि न पानी पनि तातो तातो छ, यो पिउनु है। अनि मेरोमा दबाई पनि छ कि छैन, म दबाई पनि हेरिदिन्छु है। न यी दबाई यो पनि लिनु है। अनि खाऊ खाऊ। हजुरको शुभ नाम चाहिँ कहाँबाट आउनुभएको तपाईँ? हजुर, म चाहिँ मिसनरीबाट आएको, प्रभुको सुसमाचार सुनाउँदै आएको थिएँ। अनि मेरो नाम चाहिँ पवल हो। अनि यसो हेर्दै बाटोमा आउँदै थिएँ, तपाईँलाई देखेँ नि मैले होइन, त्यही भएर नि। अनि तपाईँसँग सानो कुरा गर्नु पर्यो भनेको थिएँ। सानो समय पाए त हुन्थ्यो, हुन्छ? तपाईँसँग कुरा गर्दा हुन्छ? हुन्छ, भन्नुहोस् न। परमप्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ, किन परमेश्वरको वचनमा यसरी लेखेको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् भनेको छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। हामी रोमी 3:23 पदमा पनि हामी पढ्न सक्छौँ है। पापको परिणाम मृत्यु पनि हो, तर यीशुले हाम्रो लागि मूल्य चुकाउनु भयो। हामी रोमी 6:23 पदमा पनि पढ्न सक्छौँ। त्यसो भए प्रभु यीशुलाई पाउनु लागि के गर्नुपर्छ हौ? एकदम सजिलो छ। पहिला हामीले पश्चाताप गर्नु पर्यो, पापबाट हामी फर्किनुपर्छ है। अनि दोस्रो चाहिँ हामीले यीशुलाई आफ्नो जीवनमा प्रभु र उद्धारकर्ताको रूपमा हामीले स्वीकार गर्नुपर्छ है। अनि तेस्रोमा चाहिँ हामीले प्रार्थना पनि गरिरहनु पर्यो, बाइबल पढ्नु पर्यो, अनि सेवा सङ्गतिमा जानु पर्यो है। त्यसको बादमा पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई बप्तिस्मा पनि दिनेछ। त्यसको लागि चाहिँ हामी हाम्रो चर्चको पास्टरहरूलाई कुरा गरिदिन्छ है। पहिला तपाईँहरूले यति गर्दै गर्नुहोस्, पाप नगर्नुहोस्, पापबाट टाढा रहनुहोस्, बाइबलहरू अध्ययन गर्दै गर्नुहोस्, प्रार्थना गर्दै गर्नुहोस्, बाँकी सबै परमेश्वरले गरिदिनुहुन्छ है। ल हस् त, म लाग्छु है। हुन्छ हुन्छ।